यो नागरिकताको विषयलाई लिएर। इफ मेरो आमाको नागरिकता बने पनि नबने तापनि म यो आवाजलाई चाहिँ उठाइरहनेछु है, किनभने मैले धेरैभन्दा धेरै हाम्रो नेपाली चेलीबेटीहरूको नागरिकता अहिलेसम्म नबनेको भेटेँ। यो विषयलाई यसरी म सोसियल मिडियामा उठाइरहनेछु र आशा गर्छु तपाईँहरूले मलाई साथ दिनुहुनेछ है त। नमस्ते, जय नेपाल। इफ मेरो आमाको नागरिकता बन्यो भने चाहिँ होइन, बन्यो भने बनेको खण्डमा चाहिँ मैले यो जुन आवाज उठाएको छु नि यसरी सोसियल मिडियामा आमाको नागरिकताको विषयलाई लिएर, मा कसम ढाँटे होइन, म यो कुरालाई चाहिँ रोक्दिनँ र उठाइरहन्छु होइन, किनकि मैले देखेँ क्या, मैले बुझेँ, मैले भोगेँ होइन, मैले थाहा पाएँ। यति हाम्रा चेलीबेटीहरू, म्याक्सिमम् चेलीबेटी है, छोरीहरू, म्याक्सिमम् चेलीबेटीहरू अहिले पनि हाम्रो नेपालमा होइन यो नागरिकताबाट वञ्चित भएका छन् क्या। छोरा मान्छेलाई मलाई थाहा छैन, छोरा मान्छेको भन्दा पनि छोरी मान्छेहरू धेरैभन्दा धेरै हाम्रो नेपालमा यो नागरिकताबाट वञ्चित छ। र म यसको विषयमा र म यसको अगेन्स्ट भनौँ, अब के भनौँ, अब बन्ला नबन्ला उनीहरूको पनि थाहा छैन, तर म आवाज चाहिँ उठाइदिन्छु होइन। त्यही भन्छु, अब चुप्प लाएर नबस्नुहोस् है। अब केही खण्डमा भनौँ न केही अप्सन पाएन भने, केही गर्न सक्नु भएन भने यसरी सोसियल मिडियामा आउनुहोस्, डेफिनेटली कोही न कोही तपाईँलाई हेल्प गर्ने हुन्छ। किनभने सायद अहिले मैले यसरी सोसियल मिडिया चुज नगरेको भए होइन, डेफिनेटली मेरो आमाको नागरिकता बन्दैन थियो होला। किनभने मैले सोसियल मिडियाबाट नै सबै कुराहरू भनौँ न, मैले one by one step by step सबै भनौँ कागजपत्रहरू लगेर दिँदा पनि अब नभएपछि चाहिँ मैले सोसियल मिडियालाई रोज्नु परेको थियो होइन। सोसियल मिडियाबाट मैले जाने भनौँ न एउटा निर्णय गरेको थिएँ र सोसियल मिडियामा यसरी आवाज उठाएँ, मेरो आमाको यस्तो यस्तो समस्या भयो भनेर नागरिकताको आवाज उठाएपछि अहिले मलाई यति धेरै मान्छेहरूले हेल्प गर्नुभएको छ होइन, यति धेरै मान्छे यति धेरै ठाउँबाट होइन हेल्प गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, मेरो भिडियोहरूलाई सेयर गरिदिनु भएको छ, ताकि त्यो भिडियो भनौँ न ठाउँमा पुगेर होइन उहाँ जुन व्यक्तिले हेर्नुपर्ने हो उहाँले हेरेर मलाई एउटा भनौँ न सजेसन दिनुभएको छ, यस्तो यस्तो कारण, यस्तो यस्तो भनौँ कारणले गरेर तपाईँको रोकिएको, यस्तो यस्तो भएको भनेर उहाँहरूले सजेसन दिने मौका पाउनु भएको छ। र म सबैलाई यही भन्छु होइन, social media it's a biggest platform अहिलेको जमानामा होइन। सो यसलाई चाहिँ सदुपयोग सही तरिकाले गर्न सक्नुपर्छ, यही भन्छु है त।